शिलापत्र एनपिएल अफ the पिचमा यहाँलाई स्वागत छ। नेपाल प्रिमियर लिग एनपिएलमा आज काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछन्। यो खेल काठमाडौँ गोर्खाजका लागि दोस्रो हुनेछ भने सुदूरपश्चिम रोयल्सका लागि पहिलो। यो सिजनको कुरा गरेको है। खेल त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमै हुनेछ। अपराह्न 4 बजेदेखि सुरु हुनेछ र यो आजको एकमात्र खेल हो। हिजोको कुरा गर्ने भने दुईटा खेल भएको थियो, आज एउटा मात्रै खेल हुनेछ। सुदूरपश्चिमको सामना गर्दा काठमाडौँ लगातार दोस्रो जितको लक्ष्यमा हुनेछ। उद्घाटन खेल अर्थात् आफ्नो पहिलो खेलमा काठमाडौँले साबिक विजेता जनकपुर बोल्ट्स विरुद्ध 5 विकेटको शानदार जित दर्ता गरेको थियो। त्यसैले पनि टोली उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। पहिलो खेल जितिसकेकोलाई स्वाभाविक रूपमा आत्मविश्वास हुन्छ नै। करण केसीको कप्तानीमा रहेको काठमाडौँका लागि मिलन कुमार र बेन चार्ल्सवर्थ की प्लेयरको रूपमा रहनेछन्। यो मैले यस अर्थमा भनेको कि जनकपुर विरुद्ध उनीहरूले गरेको प्रदर्शनका आधारमा। त्यो खेलमा मिलनले 3 विकेट लिएर 19 रन बनाएका थिए, चार्ल्सवर्थले 46 रन बनाएका थिए। यता मोन्टी देसाईको प्रशिक्षणमा रहेको काठमाडौँले Gerard Erasmus, John Simpson, Sahab Alam, Mohammad Adil Ansari, Bhim Sarki लगायतका खेलाडीलाई पनि मैदान उतार्दैछ। काठमाडौँसँग रिकार्डो भास्कोनेस्लोस, सन्नी पटेल, दिपेश कणेल जस्ता खेलाडी पनि विकल्पको रूपमा रहनेछन्। उता दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्स पनि जितका साथ प्रतियोगिताको सुरुवात गर्न चाहन्छ। सुदूरपश्चिम गत सिजनको उपविजेता टिम हो। जगत टमाटाको प्रशिक्षणमा रहेको टोलीका लागि स्कट कुगेलेन की प्लेयरको रूपमा रहनेछन्। यो कुरा चाहिँ गत संस्करणमा उनले गरेको प्रदर्शनलाई आधार मानेर भनिएको। त्यो बेला उनले सर्वाधिक 17 विकेट लिएका थिए। यसै गरी अस्ट्रेलियन ब्याटर क्रिस लिन अर्का आकर्षणको रूपमा रहनेछन्। पहिलोपल्ट नेपालमा खेल्न लागेका लिनसँग विभिन्न देशका फ्रेन्चाइज लिगहरू खेलेको अनुभव छ। ती अनुभवहरू उनले एनपिएलमा पनि सदुपयोग गर्लान् नै। टोलीले विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, नरेन साउ, जोस ब्राउन, हरमित सिंह जस्ता खेलाडीलाई पहिले मैदान उतार्न सक्छ। टोलीसँग हेमन्त धामी, ध्रुव पराशर जस्ता खेलाडी विकल्पको रूपमा रहने नै छन्। गत संस्करणको भेटमा सुदूरपश्चिमले काठमाडौँ विरुद्ध 73 रनको सहज जित दर्ता गरेको थियो। 167 रनको लक्ष्य पछ्याएको काठमाडौँ 97 रनमै ध्वस्त भएको थियो, अर्थात् अल आउट भएको थियो। यो काठमाडौँको सबैभन्दा खराब प्रदर्शन थियो। तर यसपालि काठमाडौँ कमजोर छैन। सुरुदेखि नै उसले आफ्नो धमाकेदार प्रस्तुति देखाइसकेको छ, जुन सुदूरपश्चिम रोयल्सका लागि एउटा च्यालेन्ज हो। तर सुदूरपश्चिम रोयल्स पनि पोहोरको उपविजेता हो र ऊ पनि कमजोर छैन। अर्को कुरा भनेको सुदूरपश्चिम रोयल्सका समर्थकहरू, जसले टिमलाई प्लेइङ 11 मात्रै होइन कि 12 खेलाडीका रूपमा अडियन्सहरूले सुदूरपश्चिम रोयल्सलाई साथ दिनेछन् भने काठमाडौँ त घरेलु टिम नै भइहाल्यो। काठमाडौँलाई घरेलु समर्थकको प्रोत्साहन हुने नै छ। टिमको कुरा गर्ने हो भने काठमाडौँको टोलीमा करण केसी, भीम सार्की, साहब आलम, रसिद खान, दिपेश कणेल, प्रतीक श्रेष्ठ, मोहम्मद आदिल आलम अन्सारी, सन्तोष यादव, आकाश त्रिपाठी, उत्तम थापा मगर, तुलबहादुर थापा, विदेशी खेलाडीको रूपमा Gerhard Erasmus, John Simpson, Ricardo Vasconcelos, Milind Kumar, Ben Charlesworth र सन्नी पटेल छन्। सुदूरपश्चिमको टोलीको कुरा गर्ने हो भने कप्तान दिपेन्द्र सिंह ऐरीसहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, नरेन साउद, दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, टेक रावत, दिपेन्द्र थापा, विदेशी खेलाडीको रूपमा Chris Lynn, Josh Brown, Scott Kuggeleijn, Harmeet Singh र ध्रुव पराशर छन्। अब पालो तपाईँको प्रेडिक्सनको। आजको गेम कसले जित्ला, सुदूरपश्चिम रोयल्स या काठमाडौँ गोर्खाज? कमेन्टमा लेख्नुहोला। हामी एनपिएल अफ the पिचका साथ फेरि पनि उपस्थित हुने नै छौँ। शिलापत्र सँगै रहनुहोला।
शिलापत्र।